गगन थापालाई बारम्बार बोलाएर घरि त्यहाँ साकेलामा स्वागत गर्ने, घरि के चुम्लुङ भवनमा स्वागत गर्ने, त्यो साटो बरु त्यस्तो खालको अभियान त्यहाँ चलाएर गगन
खोलाले सबै खोलाले लगिसक्यो। ल है साथीभाइ समेत जनताहरू सबै भोलि सामानहरू यहाँ ल्याउने ठिकठाक।
ठ्याक्कै तपाईँलाई एस्टिमेट निकालिदिइहाल्छ।
कति खर्च हुन्थ्यो त होइन?
कति काम गरेको सबै त्यहाँ डाटा हुन्छ, को को जस्तो कतिजना काम गर्यो। तर
मलाई छोरा जस्तो मलाई माया गरेर उहाँले मलाई परेको धेरै सहायता गर्नुहुन्छ, गरून्।
दर्शक महानुभावहरू, यति बेला चाहिँ घरवाला बाजे यहाँनिर आफै छ अरे भन्ने सुनिन्छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यो चाहिँ निकै मिलाएर यहाँनिर चाहिँ
त्यो त थाहा भएन, तर बुढा सुब्बा गोल्डको विशेष गरी म भन्छु, जहाँ पनि मैले सुन्ने गर्थेँ न्युजमा या मान्छेसँग, त्यहाँ चाहिँ चरम भ्रष्टाचार भएको
आमाले पठाउनु भएको।
गुम्बा मार्ग टोल विकास संस्था, गुम्बा मार्ग टोल विकास संस्था।
ए गुम्बा मार्ग टोल विकास संस्थाबाट चाहिँ यहाँनिर श्रमदातालाई म दर्शक महानुभावहरू पुनः यहाँलाई स्वागत गर्न चाहन्छु। यो युवा पुल मा नजिकै धरान 8 मा भइरहेको यो श्रमदान स्थलमा अहिलेसम्म के अपडेट भयो भन्ने बारेमा लिएर आउँदैछु। यति काम धेरै भइसकेको छ अहिले, निकै धेरै श्रमदाताहरू तल खोल्चीमा। गर्मी छ, भित्र हावा चल्दैन, त्यही पनि त्यसको बावजुद पनि यहाँनिर के भइरहेछ पोकामा म पनि हेर्न जान्छु, तपाईँलाई पनि देखाउँछु।
गुम्बा टोल
यो धरान 8 को गुम्बा टोलमा
यहाँ बोतलमा चाहिँ हालौँ न हौ।
के भइरहेछ रोहित सर, के भइरहेछ यहाँनिर?
के भइरहेछ यहाँ, के भइरहेछ?
के भइरहेछ यहाँनिर? यो शोचनीय कुरा छ यहाँनिर, के भइरहेछ एमके सर?
गर्मी भयो कि यो हाम्रो गुम्बा मार्गको टोल
गर्मी।
खै म तलतिर पुऱ्याउँछु, यहाँ हालिदिनु त।
विकास समितिले चाहिँ यहाँ ल्याएर चाहिँ यो गर्मी भएको कारणले श्रमदाताहरूलाई चाहिँ उहाँले बाँड्ने काम गर्नुहुँदैछ।
हजुर, ए ल,
साह्रै मिठो भयो,
उहाँलाई धेरै धेरै
यो त पुण्यको काम, अति पुण्यको काम यो त।
धन्यवाद दिदी।
एकदमै एकदमै एकदम राम्रो।
हामीलाई यसरी खुवाएर
कहाँबाट आयो दही चाहिँ?
त्यही त यहाँ हाम्रो गुम्बा
सबैलाई हो क्या, ए भाइलाई
ए उहाँले ल्याउनु भएको?
टोल विकास संस्थाले चाहिँ
ए गुम्बा टोल विकास संस्थाले। ए तपाईँले लिएर आउनु भएको?
हजुर, मैले आमाले पठाउनु भएको। गुम्बा मार्ग टोल विकास संस्था, गुम्बा मार्ग टोल विकास संस्था।
आमाले पठाउनु भएको? ए गुम्बा मार्ग टोल विकास संस्थाबाट चाहिँ यहाँनिर श्रमदातालाई मही
तलतिर दिने हो क्या,
त्यो मनमाया लिम्बू,
प्राप्त भएको छ। मनमाया लिम्बू, मनमाया लिम्बूबाट यहाँ श्रमदातालाई मही प्राप्त भएको छ।
यहाँ पास गर्ने तपाईँको
अति पुण्यको कार्य,
हुँदैछ, भिडियो बनिँदैछ।
अति पुण्यको कार्य।
खानु नि तपाईँ चाहिँ चुपचाप बोलेको बोलेको गर्नुहुन्छ होइन।
यहाँ के अरे हाम्रो दिवेश सरलाई अलिकति हालिदिनु त, दिवेश सरलाई।
लो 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 लो, आयो आयो आयो।
खोइ दिनु तपाईँलाई, यहाँ खानु नि चुप्पो लगाएर तपाईँ चाहिँ हल्ला नगर्नु।
यो होइन मलाई भयो।
खानुभयो
उम्रे बुङ लु लिनु
के दिमा त दी
ओमरीबुङ अहिले खान्छ र?
लिनु लिनु उम्रे बुङले लिनु न।
नभए हल्ला नगर्नु।
ल धन्यवाद, धेर भयो धेर भयो, धन्यवाद यहाँलाई। म पनि मही खाएँ। दर्शक महानुभावहरू, तपाईँलाई म पर लिएर जाँदैछु। पर पनि ढुङ्गा बोक्ने काम हुँदैछ। यता यो देखिएको ठाउँ चाहिँ धरान 19 हो भने उतापट्टि चाहिँ यता चाहिँ धरान 8 हो। दर्शक महानुभावहरू, बाढीले क्षति पुर्याउन लागेको घर चाहिँ यही रहेको छ। दर्शक महानुभावहरू, यहाँ तपाईँले देखिराख्नु भएको छ बाढीले क्षति पुर्याउन लागेको घर यही हो। यहाँको मान्छे चाहिँ अर्को ठाउँ सिफ्ट हुनुभएको छ, यति बेला भाडामा रहनुभएको छ अरे भन्ने सुनिन्छ दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यो चाहिँ निकै मिलाएर यहाँनिर चाहिँ गेबिन जाली भरेर घरलाई सेफ गरिँदैछ दर्शक महानुभावहरू। यसरी चाहिँ यति बेला मही खाने पालो आएको छ। यता रेस्ट गरिराख्नु भएको छ श्रमदाताहरू, कोही खाँदै हुनुहुन्छ। परको ढुङ्गा चाहिँ यहाँनिर ल्याउनु पर्ने बाध्यता छ, किन भन्दाखेरि यहाँभन्दा उता झार्न सकिएन, टिपरले झारेको बिहान।
छरेर कसरी हुन्छ कम यसलाई यो श्रमदानलाई चाहिँ अलि असफल पारौँ भन्ने छ। र कतै कतै अब अहिले चाहिँ मैले हिजो मेयर साहबसँग पनि सल्लाह हुँदै थियो, कतै कतै अब अब चाहिँ के रणनीति लाउँदैछ भने अब अहिले गठबन्धन सरकारले सङ्घीय बजेटबाट जति अब यो सडक विभागको अन्डर पुल बन्छ त्यसलाई चाहिँ अब किन मतलब जोगाउने काम चाहिँ जस्तो बगरकोटमा हामीले गऱ्यो नि त्यस्तो त्यस्तो काम चाहिँ अब अहिले किन गरेको, अब त्यो हाम्रो सङ्घीय बजेटबाट हुने पर्ने यस्तो खालको कुराहरू पनि कतै कतै आएको छ अरे भन्ने मैले मेरो साथमा हिजो बल्ल सल्लाह भइरहेको थिएँ।
अँ अँ बगरकोट
भनेपछि उहाँहरूले चाहिँ अब जसरी पनि श्रमदान विफल बनाउने र डराइसकेको छ, काम गर्न नदिने।
काम गर्नै नदिने।
तर त यो अनावश्यक कुरा हो, विकाससँग जोड्नुपर्छ हामीले।
अँ उम्,
र यो जसरी अहिले जुन तपाईँले भन्नुभयो यसरी के 500 रुपियाँ दिन्छ, यो सबै वाहियात कुरा हो। मलाई लाग्छ धेरै मान्छे चाहिँ यहाँ कति मान्छे हामी श्रमदानको यहाँ टाइमै हुँदैन, मात्रै आउनु ठुलो कुरा हो।
उम्,
जस्तै यहाँ वडा अघि नै देखिरहेको थिएँ कता कता 8को होइन, उहाँ आउनुभयो, ठिकै छ, उहाँ अवलोकन गर्नुभयो, हेर्नुभयो मेरो वार्डमा काम हुँदैछ, त्यो पनि ठिकै हो, राम्रै कुरा हो।
हजुर। उम्, उम्,
राम्रो कामलाई समर्थन गर्नुपर्छ।
उम्,
धेरै ठाउँमा त अहिले आइ पनि रहेछ, 16मा वडा आउनुभयो भने, अनि 17मा त मनिष सर, मनोज सर पनि अस्ति नै मनोज हाम्रो भट्टराई सर पनि उसमा नास्टको उद्घाटनमा आएर फेरि त्यही ठकुरी पुल उहाँहरूले नै देखाएको, यहाँ काम गर्नु पऱ्यो मेयरज्यू, लु हामीलाई अप्ठ्यारो भयो भनेपछि अप्ठ्यारो पऱ्यो बेला सङ्कट पऱ्यो बेला त मिलेर काम गर्नै पर्ने रहेछ।
अँ, अँ, ओहो।
त्यसै गरेर एकअर्कालाई किन यसो गर्ने।
उम्, उम्, उम्।
र हिजो मात्रै कता मैले देखेको थिएँ इन्टरभ्यू हाम्रो त्यो क्या हाम्रो कुन सांसद एउटा सुनिल सर कि कुन सुनिल शर्मा सरले त भनी पनि सकेछ हर्क साम्पाङको मोडल उहाँलाई एकदम ठिक लाग्छ, खुलेर प्रशंसा गर्नुभयो।
सुनिल शर्मा। अँ, अँ,
भनेपछि यहाँ पनि धरानमा पनि कति छ के मन पराउने, तर खुलेर भन्नु चाहँदैन, किनभने कतै कतै डर छ।
उम्, उम्, उम्,
अब जस्तो विशेष गरी एमाले पार्टीले चाहिँ विशेष गरी धरानमा चाहिँ अब उहाँहरूको जुन एउटा गढ बनेको थियो, अब सङ्गठन ठुलो सङ्गठन थियो, बिस्तारै सकिँदै गएछ हामी, किनभने उहाँले फेरि त्यति डेलिभरी पनि दिइरहेको छैन जस्तो लाग्छ।
अँ। गढ भनिएको थियो नि त यो होइन? अँ, उम्,
किन उहाँहरूको अहिले पनि वडाहरू त उहाँहरूकै बहुमत छ, तर पनि उहाँले आफ्नो आफ्नो वडामा उहाँहरूको नेतृत्वमा त्यस्तो खालको यस्तो खालको अभियानहरू चलाइराख्नु भएको छैन।
अँ,
यहाँ जनता सङ्कटमा परेको छ।
उम्,
अब यो घरको बाजेको म अब उहाँको लाइभ हेर्छु, उहाँसँग कुरा गर्छु, उहाँको मिडियामा पनि हेर्छु कहिले म नभए उहाँ यति बिचरा यति पीडित रहेछ अनि अहिले कसो मनबाट उहाँले जुन धन्यवाद दिइराख्नु भएको छ भावनाले, उहाँ मनबाट दिएको, उहाँले मनबाट यहाँ टोलवासीलाई हर्क साम्पाङज्यूलाई अब यसो जस्तै हर्क साम्पाङज्यूलाई तत्काल यहाँ चाहिँ सामग्री प्रोभाइड गर्ने, त्यसको लागि फेरि कस्तो रहेछ भने हाम्रो कागजी कारवाहीमा पनि धेरै अल्झिने रहेछ क्या।
हो, हजुर। अँ, अँ, ओहो, ओहो, उम्,
अनि मेयर साहब चाहिँ त्यही भन्छ कि विपद परिसक्यो, बाढी खोला बाढीले हानिसक्यो, अब जस्तो बनाएन भने राति पानी पर्छ हानिसक्छ, अब ठेका प्रक्रियामा गयो भने ला त्यो 1-2 महिना लाग्छ नि, के काम लाग्यो त?
उम्, ओहो,
बरु श्रमदान गऱ्यो भने कम्तीमा एक दिन न त 2 दिन, जस्तो ठकुरी पुलमा एक दिनमै सघाएको।
उम्, उम्,
अब यहाँ पनि आज धेरै मास भयो भने एक दिनमा हाम्रो टार्गेट छ आज, तर बिहानदेखि धेरै काम पनि भएको छ।
अँ, उम्, उम्, उम्,
हो त्यो हो कि अब कागजी कारवाही त हुँदै गर्छ, कागजी कारवाही गर्ने अब नियत हो क्या।
उम्,
सबभन्दा मान्छेले के बुझ्नु पऱ्यो, नियत कस्तो नियत चाहिँ के छ, त्यही नियत चाहिँ हाम्रो जब सफा छ, इमान्दार छ, हामी हर्क साम्पाङको नियत सफा छ, धरानलाई विकास गर्नुपर्ने छ भने अब त्यस्तो खालको गलत प्रचार चाहिँ नगरिदिनु होला एमाले। विशेष गरी आज तपाईँले जुन स्टेटस भन्नुभयो एमालेको साथीभाइहरूले उनीहरूले के के भन्छ भन्छ, यहाँ त जसरी भए पनि यसलाई चाहिँ असफल पार्नुको लागि यहाँ सबै जागिरेछ भन्छ, कोही कोही के के भन्छ, तर त्यो सबै डाटा हर्क साम्पाङको सबभन्दा राम्रै पारदर्शी कुरा हो।
उम्, उम्, उम्,
तपाईँहरूले चाहिँ नगरमा गएर पनि कस्तो खालको यहाँ पेमेन्ट हुन्छ, जस्तो मैले भन्नु चाहे जस्तो त्यो ड्रेन गोलो घर, भाइरल सिसा घर गोलो घर अगाडिको ड्रेनको काम लगभग 20 लाख कति 20 कस्टिङ सबै हुने रहेछ, लेबर सहित काम सहित।
उम्, उम्,
तर त्यहाँ मैले देखेँ हिजो 6-7 लाख मात्रै कतिको खर्च भयो।
खर्च भयो अन्त?
त्यो सबै त्यहाँ जानुहोस् तपाईँहरू भन्नु, त्यहाँ इन्जिनियर शाखामा हुन्छ, योजना शाखामा, त्यहाँ इन्जिनियर शाखामा तपाईँ गयो भने इन्जिनियर प्रकाश सर कि को रहेछ त्यहाँ, प्रकाश हरेक योजनाको छुट्टै हुन्छ।
अँ, उम्, प्रकाश शर्मा।
जस्तो यहाँ वडाको हुन्छ, अब पछि यो काम सकिन्छ वडाले ठ्याक्कै तपाईँलाई एस्टिमेट निकालिदिइहाल्छ, कति काम गरेको सबै त्यहाँ डाटा हुन्छ, को को जस्तो कतिजना काम गर्यो, तर त्यो सबै श्रमदान मार्फत हुने रहेछ र भुक्तानी कति हुन्छ प्रोजेक्टमा, त्यस्तो खालको हुन्छ।
उम्, उम्, कति खर्च हुन्थ्यो त होइन? अँ, उम्, हजुर। उम्, नारायण पथ ड्रेनकै पो कुरा गरौँ होइन?
जस्तो त्यहाँ गरौँ, अब त्यहाँ फेरि गर्ने कुरा छ, तर त्यहाँ चाहिँ अब धेरै नै धेरै छ।
उम्,
अब सायद त्यहाँ उपभोक्ताज्यूहरूलाई पनि केही हेल्प
उम्। भनेपछि मुख्य गरी अहिले हामीले प्रश्न थियो होइन, यो जुन पापान्सी बाँड्छ भन्ने होइन, जस्तो उहाँहरूको आरोप चाहिँ यो जुन अब बजेटबाट पनि काम गर्दो रहेछ, अनि श्रमदानको नाम गर्ने, अनि त्यस पछाडि विदेशबाट देश विदेशबाट उठाएको सहयोगको रकम चाहिँ कहाँ जान्छ त, श्रमदानको नाम दिएर हुन्छ भन्ने खालको प्रश्न देखिरहेको थिएँ कि मैले।
त्यो सबै वाहियात कुरा मैले अघि भने नि, उहाँले जसरी उहाँकोहरूको अहिले भने न बिचली भइसक्यो, बिल्लीबाट भइसक्यो।
अँ,
जसरी उहाँले चाहिँ एउटा सम्मान्य प्रधानमन्त्रीजी केपी शर्मा कतै आउनुहुन्छ भने दुनियाँ पेट्रोल हालेर भए मगाउँछ, तर पनि मान्छे आइदिँदैन।
अँ, उम्, उम्,
आज पेट्रोल भरिदिन्छ तर कुरा सुनिदिनु बस्दैन, यति उहाँहरूको बिजोग भइसक्यो।
अँ,
अब उहाँहरूको ठुल्ठुलो नेता आउँछ, अब जस्तो अहिले धेरै नेताहरू पछिल्लो समय धरानमा आइरहेको हुन्छ होइन। अब जस्तो महामन्त्री कङ्ग्रेसको गगन थापाको मैले देखेँ, त्यसमा पनि श्रमदाता जति हाम्रो ठकुरी पुलमा श्रमदाता भयो त्यति पनि मैले मान्छे देखेन त्यहाँ।
उम्, अँ,
भनेपछि यसले के बुझ्छ भने जनताले बिस्तारै बुझ्दैछ, धरानको जनताले बुझ्दैछ र उहाँहरूको पनि त्यस्तो पछि नलाग्नु मेरो अनुरोध छ। यहाँ जति सोझो सादा ऊ छ, यो भनेको शीर्ष नेताहरूले मात्रै अफवाह फैलाउने र हर्क साम्पाङलाई असहयोग गर्ने र यस्तो खालको भ्रम छराएको छ। तर जुन बेस लेभलमा, ग्राउन्ड लेभलमा जुन एमाले होस्, माओवादी होस्, काङ्ग्रेस हो, उहाँहरूको सदस्य, उहाँहरूको कार्यकर्ता या सदस्य भनौँ न, साधारण सदस्य भनौँ न, अब ठुलो कार्यकर्ताको त्यो सबै पोजिटिभ छ। हाम्रोमा हामीसँग आउनु भन्नु, हामीमा कोही कार्यकर्ता, हामी सबै सहयात्री हो। हामी हर्क साम्पाङ कुनै पनि झोले, कुनै पनि कार्यकर्ता होइन, हामी सबै सहयात्री हो। राम्रो काममा साथ दिने हो, नराम्रो काममा विरोध गर्ने। तर यहाँ कस्तो छ भने अब त्यो भर्खर गगन थापा आउँछ, उसको कति स्वागत गर्छ, म त यति दुःख लाग्छ होइन। ए ऊ त यस्तो उसको अब कपनको हेऱ्यो, कपनको जनता उसँग यतिकै रुस छ, त्यहाँ केही खासै काम गर्नै सकेको छैन। यता हेऱ्यो एमसिसीको मतियार ऊ, एमसिसीको पुरै पक्षको बोल्ने मान्छे, उतापट्टि उसको फेरि त्यो के बाख्रा फार्मको पहिलेको काण्ड हामी न्युजमा हेरिरहन्छ, के हो त्यो सत्यता। त्यस्तो हुँदा चाहिँ त्यस्तै काण्डै काण्ड भएको नेतालाई पनि त्यस्तो भने साक्ला नाचेर घरि च्याप्रुङ नाच देखाएर दुनियाँ गरेर त्यसले त्यस्तो स्वागत गर्नु बेकार हो। बरु त्यो टाइम चाहिँ त्यही मान्छेले, त्यही कङ्ग्रेसले, हामीले पनि होइन, त्यस्तै त्यही मान्छेले यस्तो यस्तो ठाउँमा कुनै ठाउँमा अभियान चलाइदिनु, त्यही तपाईँलाई ठुलो सफलता हुन्छ। बरु जनताले त्यति तपाईँलाई माया पनि गर्छ र जनताले जस्तो यहाँको बाजुले हामीले कति अहिले सम्झिनुहुन्छ, जसले आउँछ यहाँ धन्यवाद दिइहाल्नुहुन्छ भेट्ने बित्तिकै, अहो धन्यवाद सर तपाईँहरू आइदिनु भयो भने। त्यस्तै तपाईँले पनि गर्नुहोस्। तपाईँले त्यो गगन थापालाई बारम्बार बोलाएर घरि त्यहाँ साकेलामा स्वागत गर्ने, घरि के चुम्लुङ भवन स्वागत गर्ने, त्यो साटो बरु यस्तो खालको अभियान त्यहाँ चलाएर गगन थापालाई बोलाएर यस्तै काम गर्नु लाउनुहोस्, बरु त्यहाँको जनताले तपाईँलाई के साथ सपोर्ट दिन्छ, आगामी दिनमा के हुन्छ, नत्र त यसै भने त चिलिम हुन्छ, बिल्ली बाटो हुन्छ।
भनेपछि यो देश विदेशबाट आएको सहयोगहरूको हुन त तपाईँहरूले होइन अभियानको क्रममा बेला बेला सार्वजनिक गरि नै रहनुहुन्छ, तर पनि राजनीतिक दलहरूले चाहिँ एकदमै प्रश्न त्यही विषयमा तपाईँहरूलाई एकदमै आक्षेपहरू लगाइरहन्छन् क्या होइन?
अब त्यो यस्तो हो, उहाँहरूले अब कुनै कार्यक्रम गर्नुहुन्छ तर उहाँहरूलाई त्यति छैन भन्नु न सपोर्ट। विदेशमा भएको जनताले त सपोर्ट गर्छ, किन गर्दैन? जस्तो एउटा साधारण म इक्जाम्पल उदाहरण दिउँ, धरान समाज युके लगायत हङकङ मञ्च धेरै छ नि हाम्रो, उहाँ ठुल्ठुलो संस्थाले विगत धेरै वर्षदेखि गरिरहेछ यहाँ।
हजुर, हजुर, हजुर,
जस्तो अब बुढा सुब्बा वर्ल्ड गोल्ड कपदेखि लिएर तपाईँको यहाँ स्टेडियमदेखि लिएर हरेक कुरा, खेलकुद, सङ्गीत होस्, हरेक कार्यक्रम गर्छ। तर के रहेछ भने हर्क साम्पाङ आउनुभन्दा अगाडि के कन्सेप्ट रहेछ भने उहाँहरूलाई चाहिँ क्रेडिट पनि नदिने, उहाँलाई क्रेडिट पनि नदिने, उल्टै अब जे भने पनि अब हाम्रो मेयर साहब हर्क साम्पाङको निकट प्रतिनिधि त्यतिखेरको हाम्रो किशोर दाई थियो होइन दोस्रो, उहाँहरूको त अब कति सत्यता थाहा भएन, तर भ्रष्टाचारमा त बुढा सुब्बाको त कति नाम आउँथ्यो, कति पेमेन्ट गरेको थिएन भन्थ्यो।
यहाँ मादल बजाउने। हजुर,
बुढा सुब्बाको जहिले जहिले यति पेन्डिङ हुन्थ्यो अरे, टिमहरू जितिसक्यो पैसा कहिले दिएन, यति विदेशबाट यति सहयोग गर्नुहुन्थ्यो, यति माया गर्नुहुन्थ्यो धरानलाई। अनि अहिले आएर हर्क साम्पाङ आएर अहिले कम्तीमा बुढा सुब्बाको मैले सुनेको यसपालि नाफामा गएको छ भन्ने सुनेको छु कता कता नि, सबैको पेमेन्ट गरेर पनि। भनेपछि हर्क साम्पाङ जब पारदर्शिता सहयोग गर्छ। अब तपाईँहरूले चाहिँ अब खालि के भन्छ पहिले पनि सहयोग गरेको हर्क साम्पाङ, तपाईँले फेरि भन्नु होला हर्क साम्पाङ होइन, तपाईँहरूलाई पनि सहयोग गरेको मलाई थाहा छ। तपाईँले पनि एमाले जति कङ्ग्रेस जति पहिले तपाईँले चलाउनु भएको छ अभियानहरू या कार्यक्रमहरू श्रमदानको नहोला, तर को को विकासका कामहरू तपाईँले घन्टाघर बताउनु भयो, के के भयो त्यसमा पनि गरेछ। तर त्यहाँ चाहिँ कतै न कतै जस्तो अब धेरै त थाहा भएन, तर बुढा सुब्बा गोल्ड कप विशेष गरी म भन्छु, जहाँ पनि मैले सुन्ने गर्थेँ न्युजमा या मान्छेसँग, त्यहाँ चाहिँ चरम भ्रष्टाचार भएको छ, चरम तपाईँले त्यहाँ राम्रो गरेन भने त तपाईँलाई पत्याएन। अनि अहिले हर्क साम्पाङ र हाम्रो अभियानलाई मन पराएर सहयोग गरिराख्नु भएको छ, काम पनि हामी गरिरहेको छौँ, र पारदर्शी छ भने तपाईँहरूको त अब के भन्नु, जलन ईर्ष्या हो, इगो हो, तर त्यसो नजानु त्यो के छ र। तपाईँहरू पनि आउनुभयो भने पनि तपाईँहरूले नै हेर्नु सक्नुहुन्छ कस्तो छ भने हाम्रो कस्तो के लाग्छ भने कति साथीहरूलाई चाहिँ हामी के भन्छ जहिले पनि यहाँ के उहाँहरूलाई हामी welcome गर्दैन होइन, हामी त welcome, most welcome, बरु हामीसँगै हेरेर त्यो जति खर्च सर्च कति आउँछ के तपाईँले पनि हेर्नु सक्नुहुन्छ क्या। त्यही हाम्रो सबभन्दा राम्रो पक्ष त्यही हो। जस्तो कोही मान्छे आयो भने हामीसँग श्रमदान गर्यो र आज कति सहयोग आयो कति के गर्यो सबै तपाईँले पनि हेर्नु सक्नुहुन्छ। यसमा के छ र, हामीले लुकाउनु पर्ने के छ र? विदेशबाट सहयोग आउँछ, सबैको हामीले वाचन गरिदिन्छु, पछि जसै खर्च हुन्छ त्यो सबै हुन्छ, पछि शिलामा नाम हुन्छ सबैको। भनेपछि यस्तो खालको पारदर्शी छ हर्क साम्पाङ। तर पनि कतै न कतै अब त्यस्तो श्रमदाता पैसा बाँड्छ घरि होइन, मासु भातको लागि छुट्टै पैसा के अब खाम खाममा पैसा दिन्छ, त्यस्तो अनावश्यक टिका टिप्पणी जुन गरिराख्नु भएको छ, विशेष गरी अब एमालेका टोलका नेताहरू या वरिष्ठ नेताहरू के भन्नु होइन, तर तपाईँले चाहिँ त्यो गर्नु साटो केही न केही चाहिँ आफै अभियान चलाउनु, श्रमको अभियान चाहिँ चलाउनु, केही न केही, त्यति चाहिँ भन्नु चाहेँ।
बाइक बिच्केर
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हिँडेको। ए हस् हजुर दर्शक महानुभावहरू, यसरी काम भइरहेको छ। भर्खरै सत्य घले गुरुङ हुनुहुन्थ्यो, उहाँले चाहिँ जुन पारस काङमाङले चाहिँ।
लेख्नु भएको थियो फेसबुक वालमा, जुन कुराबारे चाहिँ उहाँलाई सोधिसकेपछि उहाँले आफ्नो प्रतिक्रिया जनाउनु भएको थियो। दर्शक महानुभावहरू, यसरी काम भइरहेछ दर्शक महानुभावहरू। हस् त दर्शक महानुभावहरू, यति बेला चाहिँ घरवाला बाजे यहाँनिर आफै
उहाँ बुवाले पनि प्राप्त गर्नुभएको छ। हामी आज बिहान 7 बजेदेखि लागिरहेका छौँ निरन्तर। र
आफै चाहिँ
उहाँले यति
ढुङ्गा फुटाउँदै हुनुहुन्छ।
मैले देखाउन खोजेको छु। हेर्नुहोस् त, 70 वर्षको उमेरमा पनि यो तरिकाले हिँडिरहनु भएको छ। कस्तो लाग्दैछ बुवा अब घर तपाईँको चाहिँ नि बाढीले बगाउने जस्तो देखिएको अवस्थामा थियो?
हजुर, अब बाढीले बगाउने अवस्थामा जस्तो थियो हजुर, अब सबै साथीभाइहरू सबै हिलिमिली लागेर हजुर सबैले सहायता गर्नुभएको छ।
उहाँसँग केही कुराकानी गर्नेछु। घरवाला होइन बाजे?
हो
मेरो जिउ आउनुभयो, मेरो जिउ आएर सबै यहाँ फलानुको यस्तो दाइको लगेछ, खोलाले सबै खोलाले लगिसक्यो।
हो हो हो
ल है साथीभाइ इष्टमित्र जनताहरू सबै भोलि सामानहरू यहाँ ल्याउने, ठिकठाक गर्ने, भोलिको फटाफटी काम गर्ने भनेर उहाँले अर्डर गर्नुभयो।
हो हो
अनि यहाँ भेला हुनुभयो।
भेला भए सबै। अँ अँ अँ
अनि यहाँ करुण सुबेदार मामा, यहाँ मेरो उस जन्मको मेरो बाउ सारा मलाई छोरो जस्तो माया दिनुभएको छ उहाँले मलाई।
अँ
उहाँलाई मैले भनेको छु, मलाई छोरा जस्तो मलाई माया गरेर उहाँले मलाई परेको धेरै सहायता गर्नुहुन्छ करुण सुबेदार मामाले।
अँ अँ हजुर
उहाँको तर्फबाट हजुर म चलिरहेको छु।
अँ
मेयर साहेब उहाँको साथीभाइ हजुरको सबैको साथीभाइ इष्टमित्र हुनुहुन्छ।
अँ
उहाँले यो बान्जेल गर्नु लाउनुभयो, राम्रो गर्नुभयो, धेरै धेरै उहाँको तर्फबाट म धेरै धेरै खुसी छु, धेरै खुसी छु हजुर, म असमानमा खुसी छु हजुर म।
खुसी हुनुहुन्छ आज है? धेरै खुसी हुनुहुन्छ। हो हो
र किनभने के कारणले उहाँले भोटमा उठ्नु भएछ भने
हजुर
उहाँलाई हामी सबै साथीभाइ इष्ट जनता मिलेर हामीले उहाँलाई हामी मन्त्रीमा उठाउनुपर्छ भन्ने कुरो मेरो यो आत्मा छ।
ड्याम्मै आँखा चिम्लाइदिनुपर्छ। मन्त्रीमा उठाउन नि एकचोटि मेयरमा उठाउनुपर्छ, मेयरमा उठाउनुपर्छ।
मैले बोलेको शब्दहरू मैले बोले हेर्दाको यस्तै म भए पनि, तर मैले भनेको जनता इष्टमित्रहरूलाई साह्रै नै चाहिँ भन्दैन हजुर, मान्छेन हजुर,
हजुर हस्, धेरै धेरै धन्यवाद बुवालाई,
हुन्छ हुन्छ, हस्,
मान्छन् हजुर। उहाँको मलाई यति यति उहाँको तर्फमा मलाई यति यति मेरो धेरै मेरो दिल खुसी छ।
हजुरको यो ऊर्जाशील
मेरो साहेबलाई म यस्तो भन्न चाहन्छु हजुर, म
है। हस् लु, धन्यवाद धेरै
हुन्छ
धेरै खुसी छु।
धेरै है।
उहाँसँग बोलिरहनु पाएदेखि मलाई कति खुसी हुन्थ्यो मेरो आत्मा। मेरो मनको दुःखहरू उहाँलाई भेटेर मेरो मनको दुःख सबैले उहाँलाई म सुनाउँ भन्ने विचार छ हजुर मलाई।
उहाँ आउनुहुन्छ अहिले।
हुन्छ हुन्छ, हस्,
अब उहाँको अहिले बजेटको कामहरू थुप्रै छ। अब हामी यहाँ सबैजना साथीहरूलाई यहाँ राखेका छौँ, हामी गरिरहेका छौँ होइन।
हजुर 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 गरिरहनु भएको छ हजुर।
हजुरको घर बच्छ, हजुरले चाहिँ चिन्ता नलिनुहोस् होइन, बच्छ है बुवा।
हजुर हजुर बाबा, मैले चिन्ता लिएको छुइनँ हजुर, म खुसी छु म हजुर, धेरै मेरी मेरी
ल, कति खुसी लाग्यो क्या हजुरले यस्तो ढुङ्गा फुटाएर आउनु भएको छ। ल
हुन्छ हुन्छ बुवा,
धन्यवाद छ
हस् हस्,
हुन्छ, हस्।
ल बाबा।
ल धन्यवाद।
दर्शक महानुभावहरू, उहाँ चाहिँ घरवाला हुनुहुन्छ, पीडित भनौँ न, पीडित घरवाला बाजे हुनुहुन्छ।
उहाँ हुनुहुन्थ्यो।
उहाँकै घर हो, बाढी क्षति पुर्याउन खोजेको, यहाँनिर श्रमदान भइरहेको छ आज। उहाँ खुसी छु भनेर उहाँले खुसी व्यक्त गर्नुभयो दर्शक महानुभावहरू। हस् त दर्शक महानुभावहरू, यो भिडियो तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी गराइदिनु होला। यदि च्यानलमा पहिलोपल्ट हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सरी भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस् त, नमस्कार।